रेकर्ड बनेको छ, भेरी चाहिँ अब गुड मोमेन्ट सबै नेपाली क्रिकेट फ्यानकै लागि, यहाँको लागि। यो मोमेन्टलाई चाहिँ कसरी चाहिँ फिल गर्नुभएको छ?
खुसी छु। एउटा कसरी बयान गर्ने, अब राम्रो लाग्छ। अब समन फ्रम नेपाल, अब जसले चाहिँ पहिलो दिन अब यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा पाइला टेक्दा चाहिँ एउटा सपना देखाएको थियो राम्रो गर्ने कन्ट्रीको लागि, र आज यहाँसम्मको यात्रामा चाहिँ यो रेकर्ड्सहरू आउनु अब भनेको अब तपाईँले राम्रो मनले राम्रो सोचले अब अगाडि बढ्नुहुन्छ भने सबै कुराहरू राम्रो तरिकाले अलाइन हुँदै जान्छ। I guess बयान गर्न सकिँदैन, किनभने धेरै धेरैजनाको यसमा हात छ, टिममेट्सहरूदेखि सपोर्टिङ स्टाफ जतिले पनि सहयोग गर्नुभएको छ, plus family, all the well wishers, तपाईँहरू सबैजना, होइन, एकदम खुसी लाग्छ यो जर्नीको पार्टमा सबैजनाले समेटेर अगाडि बढ्न सकेँ र यो रेकर्ड चाहिँ भएको छ। अब होपफुली आउने समयमा अझै अझै राम्रो गर्न सकौँ।
तपाईँलाई सायद रेकर्ड बन्दैछ भन्ने थाहा थियो कि जस्तो पनि लाग्यो, सेलिब्रेसन एउटा किसिमको थियो होइन, पिच रोक्नुभयो, त्यो ठ्याक्कै त्यही बेलाको मोमेन्ट चाहिँ कस्तो थियो भनिदिनुहोस् न अलिकति।
होइन, त्यो रेकर्ड भन्दा पनि त्यो बेलामा त्यो विकेट चाहिँ एकदम इम्पोर्टेन्ट पनि थियो। अब सुनमा सुगन्ध भनौँ न, त्यो त्यस्तो भयो। अब त्यति बेला त्यो रेकर्ड पनि भइहाल्यो, तर मेन चाहिँ अब उहाँहरूको तर्फबाट खेलिराखेको बेलामा आजको कन्डिसनमा ब्रेन्डन म्याकुलमले एकदमै राम्रो ब्याटिङ गरिराख्नु भएको थियो। सो त्यो विकेट लिन पाउनु र साथै अब त्यो रेकर्ड पनि हुनु भनेको अब स्वाभाविक कुरा हो, जसलाई पनि एकदम खुसी लाग्छ। तपाईँले आफ्नो कन्ट्रीको लागि के गर्न सक्नुहुन्छ भने एकदम खुसी नै हुन्छ, जसलाई पनि हुन्छ, होइन। And lot of credit goes to जति पनि टिममेट्सहरू हुनुहुन्छ हाम्रो सबैजनाहरूलाई, किनभने अब जुन साथ पाइरहेको छु, जुन एकाअर्काप्रतिको हाम्रो माया, सद्भाव, सम्मान छ, जुन भावनाहरू हामी एकअर्काको लागि राख्छौँ, त्यो चाहिँ एकदम उच्च, भनौँ न उच्च स्तरको छ हाम्रो टिमभित्र, र सायद त्यसैको पनि एउटा कारण होला कि हामी अहिले पछिल्लो केही समयमा राम्रो गरिरहेको छौँ।
100 विकेटको रेकर्ड पनि वर्ल्ड रेकर्ड तपाईँकै नाममा छ खास होइन, 150 पनि भएको छ, 200को लागि चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ, तपाईँको चाहिँ के छ?
अफकोर्स अब त्यो पनि हामी ट्राई गरौँला, होइन। अब तपाईँहरूको साथ, माया, आशीर्वाद चाहिएको छ। अब सकेसम्म राम्रो होस्, अब जो पनि होस्, नेपाली प्लेयर होस् भन्ने जस्तो लाग्छ मलाई है। त्यसमा चाहिँ अब नेपाली प्लेयरले नै राम्रो गरोस्, नेपालले राम्रो गरोस् भन्ने।
यो सँगै तपाईँको रेकर्ड बनिरहँदाखेरि चाहिँ तपाईँको जुन पर्फर्मेन्स अहिले योभन्दा अगाडिको सिरिज यो सिरिजमा होइन, जुन किसिमको बलिङ तपाईँले गरिरहनु भएको थियो, जुन किसिमको फर्ममा हुनुहुन्छ, आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ जसले गर्दाखेरि चाहिँ अब आज हामी पाँचौँ स्थानमा पनि पुगेका छौँ होइन, त्यस आफ्नो पर्फर्मेन्सलाई चाहिँ कसरी लिइरहनु भएको छ?
I been given a plan, अब त्यो प्लान फलो गरिरहेको छु। अब सकेसम्म टिमको राम्रोको हितमा के गर्न सकिन्छ भन्ने, होइन, अब कोचहरूले अनि के भन्छ सबै टिम मेम्बर्सहरूले चाहिँ आफ्नो तर्फबाट सक्दो राम्रो गरिराख्नु भएको छ। सो अर्को एन्डबाट पनि मलाई हेल्प हुन्छ, अनि त्यसको चाहिँ मैले भरपुर फाइदा उठाउन खोजिरहेको छु। एन्ड समटाइम मोमेन्ट्सहरू, क्रुसियल मोमेन्ट्सहरू चाहिँ तलमाथि हुँदा पनि अब as a senior bowler, as a bowling leader चाहिँ यो टिमको मैले धेरै कुराहरू चाहिँ म माथि डिपेन्ड पनि गर्छ, नगरे तापनि मैले डिपेन्ड गराए जस्तो गर्छु, फिल गर्छु, किनभने एउटा जिम्मेवारी हुन्छ तपाईँले यति लामो समय खेलिसकेपछि। अब सोम दाई हुनुहुन्छ, करण दाई हुनुहुन्छ, उहाँ वर्षौँदेखि खेलिराख्नु भएको छ, उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू लगाइराख्नुहुन्छ। सो अब सकेसम्म जति पनि हुन्छ राम्रो गर्ने प्रयासमा छौँ। यो सिरिज, लास्ट सिरिज र अब आउने जति पनि सिरिज हुन्छ, जस्तो अहिलेसम्मको पर्फर्मेन्स भइरहेको छ त्यसलाई चाहिँ कन्टिन्युटी दिन चाहन्छ।
अनि जस्तो एउटा प्रश्न चाहिँ इशान पाण्डे डेब्यू गर्नुभएको थियो पछिल्लो समय, तपाईँकै क्याप्टेन्सीमा खेलिरहनु भएको छ डोमेस्टिक क्रिकेटमा, यहाँ आएर पनि हेर्दाखेरि चाहिँ त्यो एकदम काम देखिरहनु भएको छ। उहाँको इनिङ्सलाई यो दुईवटा खेललाई चाहिँ कसरी बयान गर्नुहुन्छ?
एकदम राम्रो, उत्कृष्ट, किनभने त्यो यति वर्षौँको एउटा पेसेन्स राखेर अब कति प्लेयरहरूलाई चाहिँ इमोसनल हुन्छ यो समयमा यो ठाउँमा आएर खेल्न पाउँदा, स्पेसली अब।